कलाकार कुञ्जना घिमिरे सुन्तलीले आफ्नो पारिवारिक पीडा सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। चितवन स्थित क्रिकेट रंगशाला निर्माण गर्ने योजनाका साथ अघि बढेका श्रीमान सीताराम कटेल धुर्मुस मानसिक रूपमा विक्षिप्त भएको र छोरी शुभ बिहानीको लगातार उपचार चलिरहेको खुलाएकी छन्। सुन्तलीका अनुसार छोरी सुबिहानी जन्मेको 16 दिनमै मेनिन्जाइटिसको शिकार बनेका कारण घुँडाको हड्डीमा समेत इन्फेक्सन भएको र उनको उपचार लगातार चलिरहेको भन्दै उनले हालै पाटन अस्पतालमा एक महिना उपचार गराएर फर्किएको जनाएकी छन्। कुञ्जनाले रंगशालाका कारण आफ्नो पारिवारिक जीवन तनावपूर्ण बनाएको, दोस्रो पटक आमा बन्नबाट खोसेको उल्लेख गर्दै सरकारले छुट्याएको बजेट निकासा गर्नलाई एउटा हाकिमलाई केले अप्ठ्यारो बनायो भनी प्रश्न पनि गरेकी छन्। उनले लेखेकी छन्, रंगशाला 1.5 दिनमा लिन भ्याउने, तो बनाउँदा बाँकी रहेको तिरो चाहिँ तिर्न नपर्ने कस्तो अपराध गरेका छौँ नि हामीले। उनले उल्लेख गरेकी छिन्, घरि यताबाट पत्र घरि उताबाट पत्र गरेर 5 वर्ष एउटा परिवारको जीवन अलपत्र पारेर सकाइदियो। अझ फेरि अर्को पत्र चाहियो रे। आजसम्म यहाँहरू कसैलाई थाहा नभएको आफ्नो व्यक्तिगत समस्या सकभर नभनु भन्दा पनि भन्नै पर्ने अवस्था आयो। सुबिहानीको उपचार जन्मेको 16 दिनदेखि मेनिन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भई सँगसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर एउटा खुट्टाको घुँडाको कुरकुरे हड्डी खाइसकेर उनको हाइट जति समयसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानी राखेर गर्नुपर्ने लामो समयसम्मको उपचारको नतिजा लिएर पाटन हस्पिटलको एक महिनाको बसाइसकेर घर फर्केका थियौँ। हामी 12 वर्ष अगाडि सामाजिक कामसँगै छोरीको स्वास्थ्य रेखदेख हामी र हाम्रो दिदी भेनाले गर्दै नै आएका थियौँ। छोरी 12 वर्षको पुगेर अब फागुनमा 13 लाग्दैछन्। उनको पहिलो रजस्वला हुने समय भइसक्यो र अब उनको हाइटको ग्रोथ कसरी हुन्छ भन्न सकिँदैन। अहिले सुबिहानीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा छड्के भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको छ। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइरहेको छ। हिपको जोइन्टमा उठ्दा बस्दा दुख्न थालेकोले बाहिर हुनुभएको हाम्रो जेठाजु दाजुलाई उपचारको लागि ताजो पाँजो मिलाउन भनिसकेर हामी उपचारमा निस्कन लागेका थियौँ। यो रंगशालाको तिरोभारो सकेर 4 वर्ष ढिला भइसक्यो। उपचार लामो अनि एकदम पेनफुल छ हड्डी तन्काउने। यो कुरा सम्बन्धित निकायलाई बारम्बार अवगत गराउँदा पनि अझै हामीलाई उम्किन दिँदैन, अल्छाउने बाटो मात्रै गरिरहन्छ। माफ गर्नुहोला, मलाई मेरो व्यक्तिगत जीवन अनि आफ्नो बच्चालाई रंगशालासँग कहिल्यै जोड्ने मन थिएन। म दोस्रो पटक आमा बन्ने सौभाग्य पनि खोसेको थियो यो रंगशालाको तनावले। धेरै असर पार्यो हामीसँगै हाम्रो आफन्त परिवारलाई यो तनावले, तर हामी चुपचाप सहेर बस्यौँ। अब त अति नै भयो, भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु। सरकारले छुट्याएको बजेट निकासा गर्नलाई एउटा हाकिमलाई केले अप्ठ्यारो बनायो? रंगशाला 1.5 दिनमा लिन भ्याउने, त्यो बनाउँदा बाँकी रहेको तिरो चाहिँ तिर्न नपर्ने कस्तो अपराध गरेछौँ नि हामीले। दर्शकवृन्दहरू, सुन्तलीले आफ्ना मनका भावनाहरू यसरी अभिव्यक्त गरेकी छन्। रंगशाला बनाउँदै गर्दा उनको जीवनमा कति तनाव आयो र छोरी पनि बिरामी रहेछन्, यो कुरालाई पनि सार्वजनिक गरेकी छन्। सरकारले उनको यो समस्यालाई, धुर्मुस सुन्तलीको यो समस्यालाई छिटै नै निराकरण गरेर उनीहरूलाई यो तनावबाट मुक्ति दियोस् भन्ने हामी पनि चाहन्छौँ। तपाईँको अवधारणा के छ यो पनि लेख्न नबिर्सिनुहोला। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको_कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।